एउटै बताएको छ। यो जो शब्द हो ब्रह्म भन्ने, शिव भन्ने, जो पर्याय हो, जो वास्तवमा एउटै हो, योभन्दा माथिको शब्द अर्थात् जो हो, जो ब्रह्म हो, जो शिव हो, योभन्दा मुक्तिको दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले योभन्दा माथि कुनै पनि शब्द छैन। सर्वोपरि शब्द हो, व्यावहारिक रूपमा पनि पारमार्थिक रूपमा पनि। किनभने जो हामी ब्रह्म भन्छौँ, जो शिव भन्छौँ, जो पशुपतिनाथ भन्छौँ, जो चैतन्य भन्छौँ, यो सर्वोपरि कुरा हो। यसलाई सजिलो शब्द प्रकाश, केवल प्रकाश, प्रकाश मात्र। ब्रह्मको अर्थ प्रकाश, चैतन्यको अर्थ प्रकाश। प्रकाश हो सधैँ निर्विकार। यो प्रकाश भन्ने जस्तो मानिस अथवा संसारको जो छ सृष्टि अथवा जन्म, बढ्ने, ठुलो हुने, घट्ने, रोगाउने, मर्ने, यस्तो छ विकार। यो प्रकाशमा छैन, किनभने प्रकाश सनातन हो। गीता आदि सम्पूर्ण शास्त्रहरूको तात्पर्य हो केवल प्रकाश। वेद वेदान्तको तात्पर्य जो अर्थ हो केवल प्रकाश हो। उपनिषद वेदान्त दर्शनले जो बताएको छ त्यसको तात्पर्य हो केवल प्रकाश मात्र, केवल प्रकाश। हुनाले यो प्रकाश हो ब्रह्म चैतन्य हो, प्रकाश मात्रै। यो प्रकाश हो छ विकार रहित, सतरूप भनेको सधैँ रहिरहने रूप, स्वतः स्वयं प्रकाश रूप, स्वयं प्रकाशित हो। फेरि यो प्रकाश, यो कुनै बत्तीको प्रकाश अथवा सूर्यको प्रकाश को पनि अधिष्ठान हो। जुन प्रकाशको सत्ता शक्तिले सूर्य प्रकाशित भइरहेको छ, बत्ती आदि प्रकाशित भइरहेको छ। हुनाले यो जो बत्ती आदि सूर्य आदिको जो प्रकाश हो त्यसको अधिष्ठान, त्यसको सर्वोपरि सत्ता शक्ति हो केवल स्वयं प्रकाश, जसलाई प्रकाश भनिन्छ, जसलाई ब्रह्म भनिन्छ, जसलाई पशुपतिनाथ भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई भगवान श्री राम भनिन्छ, भगवान श्री कृष्ण भनिन्छ। तात्पर्य एउटै हो, त्यो हो प्रकाश। हुनाले यो प्रकाश हो एक अद्वितीय, अविनाशी, सनातन, परिपूर्ण, आनन्द आनन्द, अमर, सदाकालीन। सबैको यथार्थ स्वरूप यही हो, सबैको यथार्थ स्वरूप यही हो। यसैमा कल्पित हो, यही प्रकाशमा कल्पित हो जीव जगत। कल्पित हुन्छ, कल्पित दृश्य हुन्छ, दृश्य जति कल्पित हुन्छन्, कल्पित दृश्य जति मिथ्या हुन्छन् मुक्तिको दृष्टिकोणबाट। यस्तो दृष्टान्तबाट ऐना, अङ्ग्रेजीमा हामी मिरर भन्छौँ, सिसा पनि भन्छौँ, ऐना संसारमा सबैभन्दा प्रसिद्ध, सबैले जानेको शब्द हो ऐना, मिरर। संसारका सबैको सबैभन्दा निकट छ यो ऐना भन्ने। ऐनाको दृष्टान्तबाट हामी कुरा बुझौँ के हो ब्रह्म, के हो आफ्नो स्वरूप भन्ने सन्दर्भमा, र यसको साथसाथै संसार शरीर भन्ने के हो, यसबाट हामी बुझौँ ऐनाबाट। ऐना भनेको ऐनालाई नजान्ने त संसारमा कोही छँदै छैन, किनभने त्यसैको आधारमा अनुहार देखिन्छ, त्यसैको आधारमा अनुहार देखिन्छ। अब अनुहार आफ्नो जान्नलाई पनि ऐना चाहिन्छ, किनभने आफ्नो अनुहार कस्तो छ त्यो त ऐनाबाटै थाहा हुन्छ नि त, ऐना बिना त थाहा हुँदैन। जस्तो जन्मिएको बच्चाले 6-8 महिनाको बच्चाले अथवा 1-2 महिनाको बच्चाले आफ्नो अनुहार कस्तो छ त्यसलाई थाहा हुन्न नि त। उसको अनुहार हो तर उसैलाई थाहा हुँदैन जबसम्म ऐना देख्दैन। जबसम्म ऐना देखिन्न तबसम्म अनुहार आफ्नो थाहा हुँदैन। अच्छा, अब ऐनाको दृष्टिकोणमा हामी केन्द्रित हौँ। अहिले मानौँ हामीले अहिले ऐनाको सिसामा हेरेका छौँ। त्यो सिसा त के छ भने सेतो छ, बाक्लो छ, फेरि खदिलो छ, भले पातलै होस् ऐना तर त्यो खदिलो छ, एकदमै घनीभूत साह्रो छ त्यो। अब त्यो ऐनाभित्र देखिने हो आफ्नो अनुहार, त्यहाँभित्र देखिने हो आफ्नो अनुहार, त्यो ऐनाभित्र देखिने हो। अब यहाँ जो छ ऐनामा जो देखिएको छ त्यो ऐनामा हामीले कुनै पुलमाथि उभिएर ऐना लगायौँ भने त्यो पुल अनि मोटरहरू हिँडेको अथवा मान्छेहरू हिँडेको अथवा वन जङ्गलहरू अथवा नदीहरू अथवा पार्कहरू जे जति सबै आउँछ त्यसमा, त्यो ऐनामा आउँछ। ऐनामा जगत आउँछ, संसार आउँछ जगतमा। आफ्नो अनुहार लगायत जगत आउँछ ऐनामा, ऐनामा देखिन्छ हामीले। अब यहाँ के बुझ्नु पर्यो भने यो दृष्टान्तबाट जति हामीले त्यो ऐना हेर्दा जगत देख्यौँ नि आफ्नो अनुहार लगायत, त्यो ऐनाभित्र देखियो त्यो सबै झुट्टा हो। किन झुट्टा हो भने त्यो त ऐनाभित्र देखिएको हो नि त। ऐनाभित्र देखिएको जो छ त्यो त साँचो होइन नि, किनभने ऐनालाई हामीले छोपिदियौँ भने खै त त्यो त्यहाँ देखियो खै त। ऐनालाई हामीले छोपिदियौँ भने, ढाकिदियौँ भने अथवा ऐनालाई हामी पल्टाइदियौँ भने खै त त्यहाँ देखिएको खै त त्यहाँ। त्यसो भए त्यो जगत जो देखियो ऐनामा त्यो त ऐनाको कारणले देखिएको रहेछ ऐनाभित्र। अब हामी हेरौँ, ऐना त बाक्लो हुन्छ, त्यो बाक्लोभित्र त्यत्रो जगत कसरी देखियो? व्यावहारिक रूपमा सम्भवै छैन, किनभने त्यहाँ त बाक्लो सिसा छ नि त, खँदिलो छ नि त। त्यहाँ त सिसा मात्रै छ नि, सिसाभन्दा अरू त केही छैन। सिसामा देखिएको सारा जगत त त्यो त सरासर झुटो हो नि, किनभने त्यो सिसाभित्र त्यो जगत देखिन त सम्भवै हुन्न, किन खँदिलो छ नि त। एक कुरा। अर्को कुरा कहाँ देखियो ल? देखियो हामीले ऐनाभित्र देखियो, ल कहाँबाट देखियो? ऐनाबाट देखियो। त्यसो भए त ऐनाबाट मात्र नै देखियो, त्यो जगतको श्रेय त ऐनामा गयो नि त, ऐनाको कारणले देखियो नि त। ऐना नभए त त्यहाँ ऐनाभित्र जगत त देखिँदैन। त्यसो भए ऐनामा नै खडा भएको रहेछ नि त। अब व्यावहारिक रूपमा हामी हेरौँ, त्यो ऐना त खँदिलो छ, बाक्लो छ, त्यहाँभित्र त्यत्रो जगत पस्न त सक्दै सक्दैन व्यावहारिक रूपमा। त्यसैले त्यो व्यावहारिक रूपमा साँचो त भएन। ठिक जस्तो स्वप्न हामीले देख्छौँ, स्वप्न पनि संसारका सबैको अनुभवको कुरा हो। अनुभवलाई त पत्यार गर्नु पर्यो नि त, आफ्नो अनुभव हो नि त। त कहाँ देखियो त त्यो स्वप्न? रातिको स्वप्न कहाँबाट देखियो? कसरी देखियो? के देखियो? के देखियो भन्दा त्यहाँ संसार देखियो। त कहाँ देखियो त? व्यावहारिक रूपमा त त्यहाँ आफू सुतेको मात्रै हो, सुतेको निदाएको मान्छेमा त्यत्रो जगत कहाँबाट आयो त? जङ्गल नदी सबै कहाँबाट आयो त? कसरी आयो भने त्यो स्वप्नमा सुत्दा पनि त्यहाँ चैतन्य छ, चैतन्य प्रकाश छ, त्यसलाई ब्रह्म भनिन्छ। राति सुत्दा पनि त्यहाँ चेतन भन्ने छ के, थाहा भन्ने छ के, त्यहाँ जान्नु भन्ने थाहा छ के, त्यहाँ जान्नुलाई चेतन भन्छ, चेतनलाई प्रकाश भन्छ। त्यहाँनिर खडा भयो स्वप्न जगत, जो अधिष्ठान चैतन्य छ, जो प्रकाश हो, जो ब्रह्म हो, जो आत्मा हो, त्यसमा देखियो के सारा स्वप्न जगत। अन्त देखिएको होइन, किनभने मान्छे त भुसुक्क निदाएको छ नि, निद्राभित्र देखिया छ नि त उसले। निद्राभित्र सुतेको मान्छेमा के छ? त्यहाँ चेतन छ। वास्तवमा त्यहाँ त उसँग चेतन मात्रै न छ। चेतन त शुद्ध हुन्छ, त्यो त प्रकाश हो, चेतन प्रकाश त्यही मात्र न छ, त्यसैमा नै देखिएको हो। जस्तो मोबाइलमा हामी चार्ज गर्छौँ, इलेक्ट्रिक चार्ज गर्छौँ। इलेक्ट्रिक चार्ज गरेपछि त्यहाँ के हुन्छ भने प्रकाश हुन्छ। अनि हाम्रो मोबाइल खुल्यो, चार्ज छ, प्रकाश खुल्यो, त्यही प्रकाशमा न देखिएको हो सारा संसार मोबाइलभित्रको, अन्त त देखिएको होइन, त्यही प्रकाशमै देखिएको। चार्ज नगरे, प्रकाश खडा नभए के त्यहाँ मोबाइल हामी हेर्न सक्छौँ? सक्दैनौँ। सिनेमामा एउटा बल्ब खुब शक्तिशाली बलेको हुन्छ, त्यही अगाडि रिल हुन्छ, रिल अनुसार पर्दामा नाच्ने, नदी बग्ने, नाच्ने सारा कुरा देखिन्छ। कहाँबाट? शक्तिशाली बल्ब उज्यालो छ, त्यसबाट रिलहरू घुमिराखेको छ, त्यही अनुसार पर्दामा देखिएको छ। अन्त श्रेय त के भयो? त्यो बत्ती त मात्र न भयो नि, प्रकाश मात्र न भयो नि, प्रकाशमा न खडा भएको। ठिक त्यस्तै ऐनामा हो सारा खडा भएको। ऐनामा नै ब्रह्म, ऐनामा नै स्वयं प्रकाश, ऐनामा नै प्रकाश, त्यहाँबाट नै यो सारा विश्व ब्रह्माण्ड देखियो। त्यसैले स्वप्नवत जो जगत छ त्यो वास्तवमा मिथ्या हो, भएको एक ब्रह्म मात्रै हो। यसरी हामीले ब्रह्मज्ञान गर्न सक्छौँ। हुनाले सबैको स्वरूप त प्रकाश मात्र हुन आयो नि त। त्यो प्रकाश सनातन हो, फेरि सधैँ कहिल्यै पनि नाश हुन्न। चाहे संसार प्रलय होस्, चाहे मानिस मरोस्, त्यो प्रकाश चाहिँ कहिल्यै पनि मर्दैन, किन सनातन हो, ब्रह्म हो नि, परमात्मा हो नि, शिव हो नि, कहाँ मर्छ त्यो? सम्भवै छैन। त्यही हो आफू। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम, साथै पाल्पा तानसेन श्रीनाथ एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ। यसको अध्यक्ष अद्वैतपट्टि सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। हाम्रो विषय हो भएको एक प्रकाश मात्रै हो, त्यसलाई ब्रह्म भनिन्छ, त्यसलाई ब्रह्म चैतन्य भनिन्छ, त्यसलाई सनातन भनिन्छ, त्यसलाई पशुपतिनाथ भनिन्छ, त्यसलाई शिव भनिन्छ, श्री राम भनिन्छ, श्री कृष्ण भनिन्छ। त्यो हो हामीहरूको असली स्वरूप। त्यसलाई लिएपछि हाम्रो स्थिति के हुन्छ भने परमानन्द रूपले सधैँ मोक्ष रूपले सदा विद्यमान सधैँ सधैँको लागि रहिरहन्छ। यही हो गीता आदिको तात्पर्य, वेद वेदान्त आदिको तात्पर्य। यसलाई लिइहाल्नु, अनुभव गरिराख्नु, साक्षात् अनुभवमा रहिरहनु हो आफ्नो पुरुषार्थ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।